Hello guys, welcome back again. यो मेरो अर्को भिडियोमा तपाईहरु कस्तो हुनुहुन्छ? स्वस्थै हुनुहुन्छ होला, I hope. स्वस्थै रहनु होला, बेस्तै रहनु होला अनि मस्तै रहनु होला है। अनि आज चाहिँ हाम्रो दीपावलीको छुट्टी भयो, 4 दिन छुट्टी छ। सो हामी चाहिँ अब दसैँ त यस्तै भयो, केही पनि थाहा भएन, आयो गयो मतलबै भएन। अब तिहारलाई चाहिँ स्पेसल बनाउनु पर्छ भन्ने कुरा भइरहेछ। सो आज चाहिँ हामी खसी ल्याउन जाँदैछौँ गाइस। हामी चाहिँ खसी काट्ने हो आज। सो रात पनि पर्न लाग्यो, तर ठिकै हुन्छ होला, अघि ड्युटीबाट आएको। सो हामी चाहिँ अब खसी ल्याउन जाँदैछौँ। अनि खसी लिएर अनि आएर काटेर त्यो भन्दा नि कस्तो अर्कै लाग्ने काट्ने भन्दाखेरि क्या, बट के गर्नु होइन, अब खानुपर्छ, अब खाइरहेको है, छोड्नु नि भएन, काट्ने हो खाने हो, अन्यथा नलिनु होला। सो आज तपाईँहरूलाई हामी होइन, म तपाईँहरूलाई देखाउँछु हाम्रो तिहार कस्तो भइरहेको छ भनेर है। ओके, अब एकछिनमा हाम्रो गाडी आउँछ अनि हामी गाडीमा चढेर खसी ल्याउन जान्छौँ। अनि त्यतिखेर म तपाईँहरूलाई देखाउँछु ल। ओके, हेर्दै गर्नुहोस् है। अनि अर्को कुरा, आज मेरो कपाल अलि बेसी राम्रो भइरहेछ। मैले कहिले पनि यस्तो बनाउनु थिएन, आज चाहिँ फर्स्ट टाइम यस्तो बनायो। टक्क यसलाई चाहिँ के भन्छ, जुरेली भन्छ, जुरेली style. Wow, what a nice. Good. बिल्ली, यहाँ चाहिँ बिरालो राष्ट्रिय जनावर हो अरे। अनि सबैले माया गर्छन् बिरालोलाई, अनि हामीले नि माया गरिदिनुपर्छ। अनि यहाँको बिरालो मान्छे देख्यो भने भाग्दैनन्, सबभन्दा ठुलो कुरा। किनकि यहाँ कसैले बिरालोलाई त्यहाँ हान्ने धपाउने हात उठ्ने नगर्ने रहेछ क्या, सबैले माया गरेर राख्ने। अनि त्यो बिरालोहरूले पनि थाहा पाउँदो रहेछ क्या कि हामीलाई मान्छेले हामीलाई दुःख दिँदैनन्, हामी चाहिँ सेफ छौँ है मान्छेबाट भनेर चाहिँ थाहा पाउने रहेछ क्या। अनि हाम्रोतिर त नेपालतिर त अब कुकुर बिरालो होइन, अब घरकै मान्छे देख्यो भने नजिक मात्र, अर्काको घर त अरू त जस्तै अरू मान्छेहरू त देख्यो भने भाग्छ नि त बिरालो कुकुरहरू होइन। तर यहाँ त ए बाटोमा मस्त सुत्दिरह भने टक्क आइरहेको हुन्छ होइन, छोडिदिन्न क्या, अन्त मस्त घुरेर छोड यस्तो हेर्छ अनि फेरि सुत्दिन्छ क्या। अनि राम्रो पनि हो, माया गर्नुपर्छ पाल्तु जनावरहरूलाई, बिरालो राम्रै हुन्छ नि होइन। ओके, गन्थन मन्थन यस्तै हो। राइट गाइस, म तपाईँलाई एकछिनपछि देखाउँछु ल, बाई। ओके राइट, अब हामी चाहिँ खसी ल्याउनु जाने भनेर आइसक्यौँ। अब एकजना चाहिँ हाम्रो दाई हुनुहुन्छ, एकजना उता अङ्कल हुनुहुन्छ, कता जानुभयो छोडिदिउँ। अनि दाई आज ढिलो भएन र, रात परिसक्यो त, अनि कसरी त, अनि कतिखेर हुन्छ,
ढिलो त भइसक्यो तर ठिकै छ नि त भाइ, अब छुट्टी छ भोलि, अब गरौँ न त। गाडी आइसक्यो जस्तो
अनि कतिखेर काट्नु, कतिखेर बनाउनु है र होइन,
हाम्रो गाडी होइन, हाम्रो पछाडिको चाहिँ गाडी हो कि भन्ने लागिरहेको छ।
अनि कति टाढा हो त्यो जानुपर्ने लिन?
जान पर्ने धेरै टाढा त होइन, नजिकै छ। हाम्रो गाडी आइसक्यो यार। लो हो कपिल सर, गाडी
राइट, हाम्रो गाडी पनि आइसक्यो, हाम्रो गाडी हो, हामी जानुपर्ने।
को हो त्यो?
ल यसरी चाहिँ हामी फार्ममा आइपुग्यौँ। अनि फार्ममा आउँदा यति धेरै बाख्राहरू रहेछन्, बाख्रा नै खसीहरू। अनि हुन त बाख्रा पनि थियो अलिअलि, अब बाख्रै नभए खसी कसरी हुन्छ। अनि हामी चाहिँ यसरी अब खोज्नु पर्यो होइन, धेरै खसीहरू छ नि त, हामीले रोजेको पहिला रोजेको चाहिँ हामीले नि खोज्नु पर्यो नि त। अनि सबैले खोजिरहेको थियो क्या लाइट बालेर। अनि त्यो कानमा नम्बर हुने रहेछ क्या नि, यति नम्बर भनेर यो हेऱ्यो त्यो हेऱ्यो, भेट्दै नभेटेर लास्टमा मैले च्याप्पै समातेँ, त्यो एउटा ठ्याक्कै त्यही रहेछ क्या, हाम्रो चाहिँ 29 नम्बरको रहेछ नि। अनि त्यसलाई समात्यो, अनि यसरी बाँधेर, अनि खासै ठुलो त थिएन, ठिक ठिकैको थियो, सानो सानो थियो, त्यही पनि ठिकै भयो होइन। धन्न पाइयो होइन, थाहा थिएन नि त अर्का ठाउँमा, एकजनाले मिलाइदियो र ट्याक्क ल्याइयो। अङ्कलले चाहिँ टक्क जोकचाक पारेर उचालेर छामछुम पार्नु भएको छ कतिको मासु छ भनेर, खसी हो कि बोका हो भनेर पनि चेक गर्नुभएको छ। दुई तिनचोटि चाहिँ उचाल्नु भयो, यति अब कति किलो छ भनेर अनुमान गर्नलाई।
यसरी चाहिँ हामीले लिएर आयौँ। अनि खसी चाहिँ अब भयो नि त, अब बाटो लाग्यौँ हामी, अब निस्किँदैछौँ। अनि अब तानेर हिँड्नुभयो अङ्कल अगाडि, हामी चाहिँ पछाडि पछाडि, हाम्रो अगाडि भक्त दाई। खोर चाहिँ गजब परेछ। यहाँ चाहिँ एउटा ट्याक्क बिरालोको एउटा के भनौँ खोपडो जस्तो रहेछ क्या, म त जसङ्ग भयो त्यो हेरेर। अनि अब बाहिर आइयो, अनि अब यसलाई चाहिँ गाडीमा हाल्नु पऱ्यो नि त। अनि बोरामा हालेर ट्याक्क गाडीको डिक्कीमा हालियो। अनि राइट, अब हामी चाहिँ अब यसलाई लगेर अब उता उतार्ने बेला देखाउँछु। यस्तो छ यहाँको जिन्दगी हाम्रो। यसरी चाहिँ हामीले व्यवस्था गर्नु परिरहेछ राति राति। आइयो खसी लिएर। ल गाइस, मासु रेडी भइसक्यो। यही हो मासु। अब मासु काटेको, खसी लिएर काटेको त देखाउन सकिनँ, म आफै पनि हेर्न सकिनँ, केटाहरूले चाहिँ काटेका हुन्। अनि काट्न मार्न मलाई चाहिँ गाह्रो लाग्छ, डर लाग्छ भनौँ न। खाना राम्रै लागे पनि त्यो हत्या हिंसा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ क्या मलाई। सो त्यो हेर्न पनि सकिनँ र देखाउन पनि सकिनँ। बट यहाँ चाहिँ अब मासु पाक्दैछ, रेडी हुँदैछ। अब एकछिनमा तपाईँहरूलाई अझै पनि देखाउँछु। ल यसको चाहिँ फाइनल लुक्स यस्तो भयो। दामी पनि दामी भएछ होइन, टेस्टी पनि टेस्टी भएछ। अब सबै योमा चाहिँ मुटु, कलेजो, आन्द्रा भुँडी है, आन्द्रा भुँडी अनि त्यो सबै हुन्छ नि त, आलमाल के के भन्छन् सब हालेर चाहिँ मिक्स गरेर चाहिँ यहाँ आज बन्दैछ। यसको चाहिँ हेर्दा पनि दामी देखिरहेछ। खाना चाहिँ कति हो कति हो, एकदम बवाल भयो। ल ल ह्याप्पी दिवाली सबैजनालाई। ल है गाइस, ल ल ल ल सबैलाई एकदम ह्याप्पी दिपावली, ह्याप्पी दिपावली। हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो दिपावली सम्पन्न भयो। ओ चेस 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 अनलाइन। ए आज हाम्रो रमाइलो मेलामा।